हुँदैन क्या, यो बाटो जाँदैन यार, यो बाटो जाँदै जाँदैन कि यस्तो बाटो नि जान्छु त। यहाँ।
नमस्ते YouTube family, it's me ᴍɪᴅ ʜɪʟʟ ʀɪᴅᴇʀ and welcome back to my channel है। अनि आज चाहिँ हाम्रो थर्ड डे स्टार्ट भएको छ मर्निङ टाइममा। अहिले चाहिँ हामी भेडेटारमा छौँ। हिजो तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो होला, इफ हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर हेर्नुहोस् होइन। हामी चाहिँ हिजो लाहानदेखि भेडेटारसम्म आएको थियौँ र आज चाहिँ अहिले मर्निङ टाइममा चाहिँ हामी भेडेटारमा छौँ। अनि आज मर्निङमा चाहिँ सनराइज हेर्ने भनेको, तर अनफर्चुनेटली एकदम हुस्सु लाग्यो, लाइक एकदम क्लाउडी भएर हामीले सनराइज पनि त्यति राम्रोसँग क्लियरली हेर्न पाएन। So I didn't click that footage होइन। अनि अब हामी यहाँबाट चाहिँ लाइक बिहानको खाजा या ब्रेकफास्ट या लन्च केही गर्छौँ। अनि त्यसपछि यहाँबाट गरेर चाहिँ हामी यहाँबाट धनकुटा हुँदै आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको सानो फेदी छ। ताप्लेजुङको फुङलिङबाट लाइक त्यही 70-80 किलोमिटर उता छ होला भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ हल्का अफ रोड छ अरे। अनि सो हामीलाई चाहिँ आज चाँडो निस्किनु पर्ने छ। अनि सानो फेदीमा गएर बाइक राखेर त्यहाँबाट हामीलाई लाइक 1 घन्टाको या 1.5 घन्टाको ट्र्याक गरेर हामी ठुलो फेदीमा जानुपर्नेछ। सो गाइस अब हेर्दै जाउँ आजको दिन कस्तो हुन्छ। मर्निङ चाहिँ राम्रो भइरहेछ अहिलेसम्म, जे होस् भेडेटारले जुन फ्रेसनेस दिनुपर्ने हो त्यो दिइरहेको छ होइन। सो गाइस अब डे आजको पुरै डेभरि यस्तै होस् भन्ने चाहन्छु। अनि भ्यू टावर चाहिँ बन्द छ भनेर लेखिएको छ, भ्यू टावर बन्द छ लेखिएको छ। त्यही पनि अब चढ्न नपाए नि माथिसम्म यसो इन्ट्री ल्याउन। अनि अर्को श्री पाथिभरा देवी माता मन्दिर जाने बाटो है यो चाहिँ। अब हाम्रो यो चाहिँ मेन पाथिभरा जाने बाटो चाहिँ होइन, जोस यता भेडेटारकोमा पनि पाथिभरा माताको मन्दिर रहेछ। अब त्यहाँसम्म दर्शन गरेर अनि मेन पाथिभरा माताको मन्दिरमा पुग्नुपर्ने छ। And here it is view tower, view tower र स्काई वाक दुवै। भ्यू टावर चाहिँ लाइक फुल्ली मेन्टेनै छ होइन, अनि उतापट्टि चाहिँ स्काई वाक बन्दै रहेछ गाइज। तर के गर्नु, भ्यू टावर is close. अहिले चाहिँ हामी मन्दिरतिर लाग्दैछौँ, गएर मन्दिर गएर दर्शन गरेर त्यहाँबाट हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ।
बाइकमै।
अब बाइकमै आयो काठमाडौँबाट, अब पाथिभरा मन्दिर नै पुग्ने भनेर। अनि त्यहाँ तलको अङ्कलले चाहिँ यहाँ पाथिभराको सानो मन्दिर छ त्यहाँ पनि दर्शन गरेर जाऊ न त भनेर, अनि फेरि यहाँ दर्शन गर्न नि आएको।
यहाँ अब ताप्लेजुङको यो हो नि त, मेन आएको यो हो, यहाँ हो क्या ठाउँ।
त्यही भएर ताप्लेजुङको मेन ए हो, ए देउता बस्नु भएको सुरुमा यहाँ हो? ए भनेपछि माता पहिला यहाँ बस्नु भएको हो।
अनि समिति कमिटीहरूको लागि चाहिँ ऊ पल्लो डाँडामा बनाइदिएको छौँ।
ए पल्लो डाँडामा पनि छ है मन्दिर?
यहाँ चाहिँ अब जुठो गर्नु मिलेन नि त, मेन प्रकट भएको ठाउँ हो नि त।
ए हजुर हजुर। ए ऊ पारी डाँडामा रहेछ है, ऊ त्यो पारी डाँडामा।
यहाँ हो। उता चाहिँ अब समिति कमिटी त्यहाँ चाहिँ जे होटेल बिजनेस चलाउँछ, यहाँ चाहिँ होटेल बिजनेस चलाउनु नदिने, कसैलाई नदिने।
ए अँ, यता त जुठो गर्नु नदिने। ठिक हो, जुठो हुन्छ देवीको आँगनमा
होटेल चलायो भने जुठो हुन्छ नि त।
अनि मन्दिर त सफा
त क्या।
यहाँ हेर्नु न, फोहोर मैला उ तलबाट ल्याएर फाल्यो
राख्नु पऱ्यो नि त,
ओहो,
भन्नु पऱ्यो तपाईँले।
भनेर कहाँ साध्य हुन्छ, उल्टै उनीहरू उफ्रिन्छ।
त्यो फोहोरहरू त भन्नु पऱ्यो नि, यस्तो फोहोर गरिदिनु त भएन है मन्दिरको एरियामा, फोहोर चाहिँ नगरिदिएको भए हुन्थ्यो।
अनि 3 दिनमा मरिहाल्यो।
यो मान्छे
मान्छे मऱ्यो अनि
मभन्दा भर्खरकी केटी मऱ्यो,
ल यो फोहोर फालिदिएको मान्छे मऱ्यो,
मऱ्यो त अनि 2जना मरिसक्यो,
त्यो गर्नुहुन्न नि,
दुईजना मरिसक्यो है फोहोर फालिदिएर।
आस्था त मान्नु पर्छ नि।
3जना भइसक्यो।
आम्मामामामा।
अब मैले भनेको छु, अब तिमीहरूको मृत्युको ढोका खोल्यो, अब लाइनै होसियार गर भने
ए
हो।
अब मैले भनेको होइन, देउताले भनेको।
देवताले भन्नुभयो।
देउताले भन्नुभयो त्यही।
अब त्यहाँ भ्यू टावर बनाउँदैछ होइन, त्यहाँ पनि अब राम्ररी सेवा पुर्याउनु पर्छ।
हजुर।
त्यहाँ एक साइडमा माथि टपमा हुन्छ कि कहाँ हुन्छ, धुप बाल्ने ठाउँ राखिदेऊ, एउटा दियो र कलास अट्ने ठाउँ बनाइदेऊ भनेको छु। अब बनाएनन् भने उयो उनीहरूको शिवजी एकखुटे नाच्दै आएको बेला फर्ला फुर्लुक लडिजान्छ।
तपाईँ चाहिँ यहीँ पुजारी नै पहिले कति कति वर्ष भयो तपाईँले?
म गर्व नै उहाँबाट आएको,
हजुर
गर्व नै उहाँबाट आएको।
हो। ए ल हुन्छ है त, हस् है त।
ल ल, म पनि त्यतै आउँदैछु।
ए हस्। Danger. I so scared के कुरा सुनेर चाहिँ I so scare होइन, किनकि लाइक त्यो हुन्छ नि देवीको आँगनमा छौँ होइन, अनि when she talk about that things फोहोर फालेर मान्छेहरू नै त्यस्तो भयो यो भयो, I was so scared.
भेडाको मासु कति रुपियाँ किलो छ?
त्यहाँ त्यही 500, 400, 600।
त्यहाँको जुम्लाको फेमस के हो त्यहाँ खानेकुरा?
मन्दिर नि त
सिमी तपाईँको मार्सी धानको भात, केसर फेमसै, स्याउ फेमसै, अनि शिलाजित एक नम्बरको शिलाजित छन् त।
सिमी भात नग्न राखिदिनु हुन्छ क्या। अनि ऊ शिलाजित त होइन त्यहाँ? त्यहाँ
चामल अब
काउन्सिलर सर।
काउन्सिलर
शिलाजित चाहियो त केटा?
बुढी त्यही छन् त, दुध दुन बुढी राखिरहेको छु गदनामा त।
दुई दुईवटा दुई दुई बुढी छन्।
दुई दुई छन् त
राम राम राम।
अझै अझै
कति सालमा बिहा गर्नुभएको? कति सालमा बिहा गर्नुभयो? बिहे कति सालमा भयो तपाईँको?
विवाह मेरो 18 वर्षमा, 18 वर्ष एक ल्याएँ, 21 वर्षमा एक ल्याएँ, दुई ल्याएँ।
अझै दुईटा बिहा गर्नु पर्यो तपाईँले।
राम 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 राम।
बुढी ल्याउँदैन।
छोराछोरी कति छन्?
शिलाजित खाएको फाइदा हो क्या दुइटा दुइटा बुढी भएर।
चारवटा, दुईटा छोरा दुईटा छोरा।
शिलाजित खाएको फाइदा हो कि?
एक महिना भयो त।
शिलाजित खानु फाइदा हो कि के हो?
शिलाजित धेरै फाइदा हुन्छ त।
त्यही भएर ड्युटी बिहान भयो।
त्यो घिउ खाने, मह खाने, त्यहाँबाट मासु खाने, यसैकोमा खाने, त्यो यसैकोमा पनि पाँच औँले हुन्छ,
यार्साकोमा खतरा हुन्छ है।
अझै दुईटी बिहा गर्नु पर्यो कि अङ्कल?
पाँच औँले झन् खतरा हुन्छ, पाँच औँले पनि हुन्छ त जुम्लामा तपाईँको धेरै हुन्छ।
पाउँछ है।
ए यहाँ नबान्नु यो फाल्छु
तपाईँ टिप्न जानुहुन्छ यार्सा गुम्बा?
जान्छु त, एर्सेकुम्बाबाट त आएँ त दौडिकन, अब यहाँ राम्रो लागेन।
छोड छोड, यहाँ यहाँ
जाने अब कहिले फर्किनुहुन्छ जुम्ला?
त्यो बाँध्नै पर्दैन।
साँझ साँझ साँझ।
धेरै कोस्ने
खाजाहरू खायौँ अनि थुक्पा खाएको बिहानको ब्रेकफास्ट चाहिँ। अनि अहिले चाहिँ लेटै 9 जति बजेको छ। अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा स्टार्ट गर्छौँ होइन। अनि आज चाहिँ हामी पाथिभरा एनी how पुग्नै पर्छ, पाथिभरा भन्दा पनि सानो फेदी पुग्नुपर्छ आज हामीलाई। अनि त्यसपछि हामी चाहिँ आज यो होटल सनराइज एन्ड लजमा बस्यो भने एकदम मसँग पहिला इन्डियामा भएकै सँगै म इन्डियामा पढ्ने कलेजमै सँगै पढेको दिदीको होटल रहेछ। अनि त्यो चाहिँ अनएक्सपेक्टेड लाइक त्यो आइडियै थिएन, त्यसपछि आइडियै थिएन, लाइक यहाँ आएपछि चाहिँ एकदम लक्की फिल भयो कि त्यो हामीलाई थाहा भयो होइन।
कोइन्सिडेन्स भयो।
अनि त्यसपछि लक्की फिल भयो। यदि कोही भेडेटार आउँदै हुनुहुन्छ भने चाहिँ यो होटललाई सम्पर्क गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा कन्ट्याक्ट लिस्ट हालिदिन्छु होइन। अनि त्यसपछि अब चाहिँ हामीले सबै सामानहरू प्याक गरिसकेको छ। सामानहरू प्याक गरेर दुईवटा बाइक यहाँ छ सामान। यसको चाहिँ यहाँनिर लाइक यो चाहिँ त्यति बलियो नहुँदो रहेछ, यो चाहिँ भाँचियो। अनि भर्खर वेल्ड गरेर अनि जुगाड गरेर वेल्ड गरेर यसलाई फिट गराएको छ। अनि त्यही भएर सानो ब्याग बाँध्दैछ यो बाइकमा चाहिँ। अनि अर्को एनएसमा पनि लाइक सानो लगेजै छ। अनि one of the biggest luggage on FZ है, ऊ चाहिँ सिङ्गल राइड हानिरहेको छ। त्यही हो। अब हिजो र अस्तिको भ्लग हेर्नु, if you didn't watch that video है, आई बटनमा थिच्नुहोस्, त्यहाँ भिडियो छ दुइटा, हिजोको र अस्तिको, त्यो हेरिदिनुहोस्, डे फर्स्ट र डे सेकेन्ड। आज चाहिँ डे थर्ड रहेको छ। ल अब हामी यहाँबाट हाम्रो यात्रा स्टार्ट गर्छौँ। केटाहरूले चाहिँ केसर एस्सा गुम्बा है के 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 हेरिरहेको छ। ल फेरि आयौँ भने फेरि भेटौँ ल। ल हस्, नमस्ते है त। ल ल हुन्छ अङ्कल। ल गाइस, अब यहाँबाट चाहिँ हामी निस्किन लागेको होइन। अनि सबजना रेडी भइसक्यो। ओए अशोक, स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड, ऊ भन्दा भन्दै कुन ब्याग लगिसक्यो लगिसक्यो लगिसक्यो। ल अङ्कल है त, ल गएको ल। ल धन्यवाद एकदम।
ल अगाडि गइसक्यो, बस समाइदेऊ न। भेटघाट पनि एकदम रमाइलो लाग्यो। अब हामी यहाँबाट चाहिँ एकदमै अलिकति हार्ड नै राइड हुन्छ होला, लाइक बाटोहरू कस्तो छ, अफ रोड छ, अन रोड छ, केही पनि थाहा छैन। अनि हामीलाई यो मेन कुरा रुट पनि थाहा छैन, रुट पनि अब लाइक त्यो एकदम एकुरेट छैन अरे। अनि गुगल म्याप हेर्ने अनि मान्छेहरूलाई सोध्दै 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 हामी यहाँबाट निस्किनुपर्छ। मलाई चाहिँ यो बाटोले हामी उता देहरादुन हुँदाखेरि हामी मसुरी भन्ने ठाउँमा जान्थ्यौँ। अनि मसुरीबाट देहरादुन सिटीमा झर्नु पर्थ्यो कि। अनि त्यतातिरको बाटो पनि यस्तै थियो होइन, लाइक यस्तै कर्नर, अनि लाइक क्लाइमेटहरू पनि यस्तै थियो क्या, इन्डिया भए पनि लाइक यस्तै थियो। क्विन अफ हिल भन्छ मसुरीलाई चाहिँ इन्डियाको, हो सेम फिलिङ क्या त्यस लाइक त्यस्तै याद आयो मलाई, त्यो पुरानो मेमोरी चाहिँ याद आयो। अनि अर्को कुरा चाहिँ अहिले यहाँसम्म अब रोड कन्डिसन चाहिँ अगाडि गएर बिग्रिँदै जान्छ अरे। अनि यो हामी यहाँबाट चाहिँ हामीलाई 181 किलोमिटर जानुपर्ने रहेछ पाथिभरा, यहाँबाट 181 किलोमिटर रहेछ। अनि त्यो चाहिँ अलिकति आजलाई चाहिँ अब यस्तो अफरोडहरू भेट्यो भने चाहिँ आज हामीलाई एकदमै हार्ड हुनेवाला छ। 181 किलोमिटर हो अनि एकदमै कम स्टप लिई हामी एज सुन एज जानुपर्नेछ। हामी त्यहाँ 4 बजे 5 बजेसम्म हामी एनी how पुग्नुपर्नेछ, किनकि हामीलाई सानो फेरि पनि जानुपर्छ। ब्रेक, मेरो ब्रेक के भइरहेछ, ब्रेकलाई पम्प गर्नु पऱ्यो यार।
ब्रेक लागेन र।
ब्रेक हल्का लागेको छैन, पम्प गर्छु रुक। ब्रेक झन् झर्नु पर्दैन। हामीलाई चाहिँ एउटा कन्फ्युजन भयो है। अनि गुगल म्यापमा हामी चाहिँ झन्न झन्न 50-100 मिटर मात्रै अगाडि आएछौँ। अनि अलिकति अगाडिबाट उ त्यो माथिको बाटो चाहिँ जानु पर्दो रहेछ, त्यो चाहिँ सर्टकट। यो पनि जानु त जान्छ अरे, तर यो चाहिँ अलिकति घुम्नुपर्छ र लामो पनि पर्छ अरे। सो हामीलाई लामो चाहिँ हिँड्नु नै छैन, किनकि we have एकदम limited time plus limited petrol, everything is limited होइन अब चाहिँ। सो हामीलाई एसएफ गरेर चाँडो चाँडो एकदम चाँडो जानुपर्छ अनि माथिल्लो बाटो जानु पऱ्यो। ल ठिक छ, अब यहाँबाट फेरि युटर्न लिएर हामी यहाँबाट माथिल्लो बाटो लाग्छौँ है त। यहाँबाट चाहिँ युटर्न है गाइज, कोही आउँदै हुनुहुन्छ भने चाहिँ म भनिदिन्छु, कानेरीबाट उकालो लाग्ने भने चाहिँ त्यही त पुल आउँछ, पुलभन्दा हल्का अगाडि पुल पनि पुग्नु पर्दैन भन्ने हुन्थ्यो, अगाडि चाहिँ एउटा पुल छ, अनि त्यो पुल नपुगिकन मलाई शङ्का त लागिरहेको थियो कि, तर I'm not damn sure. Oh road condition what the heck. यहाँबाट जाने रहेछ है त, फिदिङ ताप्लेजुङ जाने बाटो यही बोर्डमा लेखेको रहेछ, सिधा चाहिँ धनकुटा जाँदो रहेछ। सिट यार, यस्तो चाहिँ एक्सपेक्ट गरेको थिएन क्या मैले, यस्तो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन। अब के गर्ने, जानै पर्यो। अनि रोडको कन्डिसन यस्तो छ, उताबाट सिधै धनकुटा जाँदो रहेछ, तर हामीलाई धनकुटा चाहिँ जानु परेन। अब धनकुटा हुँदै गयो भने चाहिँ अति नै लामो पर्छ है गाइस। अनि सो अब यस्तै बाटो भयो भने चित्त अब हामी आँटिसकेपछि हाम्रो यात्रा पाथिभरा माताले सफल नै बनाइदिनुहुन्छ। अब आँटिसकेपछि, मन्दिर आँटिसकेपछि फर्केर नै कुरा चाहिँ हुँदै हुँदैन। So let's go. अझ मेन कुरा पेट्रोलको टेन्सन भयो क्या, हामी हिजो धरान बसेको भए पेट्रोल फुल गरेर आइन्थ्यो, माथि आइयो। अब त्यो माथि आउँदाखेरि हिजो पेट्रोल छँदै थियो, अहिले अब हेर न स्वाट्टै घटिदियो क्या। एनएसको फेरि यही हो क्या, देखाउँछ एउटा अनि एकछिनमा स्टार्ट गर्दाखेरि अर्कै देखाइदिन्छ क्या। त्यही पनि अब ठिकै छ, चारवटा डन्डी छ, चारवटा डन्डी भनेपछि 6 5 10 5-7 लिटर त छ छन चाहिँ, बेसी पुगिन्छ होला।
10-20 किलोमिटर लाग्छ होला।
30को बाइकले होइन, यसमा 25को माइलेज दियो भने 25 अब 5 लिटर छ, 25 इन्टु 5 गर्दाखेरि पनि 125 किलोमिटर मजाले जान्छ होइन। अनि then अब 125 किलोमिटरभित्रमा चाहिँ टेन्सन छैन। 125 किलोमिटरमा त कमसेकम पनि एउटा न एउटा केही न केही त होला नि, पेट्रोलहरूको केही न केही त होला यत्रो लामो बाटो यात्रामा चाहिँ। अब हेरौँ गाइस, त्यही हो। अब हामीले जस्तो मिस्टेक चाहिँ नगर्नु, सबले धरानमै फुल ट्याङ्क प्लस अझै एक्स्ट्रा पेट्रोलहरू चाहिँ बोकेर हिँड्नु पर्दो रहेछ। त्यो चाहिँ हामीले एउटा मिस्टेक गऱ्यो भने त्यो मिस्टेक चाहिँ रिपिट नगर्नु है। जति जे भयो नि इलामतिर आँडै गएको भए हुँदो रहेछ भन्ने भइरहेछ यति हिँड्दैमा होइन। तर ठिक छ, केही पनि छैन। यताबाट पनि सबै कुरा जब एक्सप्लोर गर्न हिँडिन्छ then केही कुराले पनि म्याटर गर्दैन। तर यो उकालो त आमामामामामा बाइकले तान्छ, यो उकालोमा एफजेडले तान्छ। ए मा कसम, यस्तोले त के 25को माइलेज दियोस्, 15को दिन्छ। एफजेड त आमामा कुदिरहेको छ त सिग्नल भएर।
ल के जुत्ता अब बल्ल हाल।
अब जुत्ताको हालत अब बल्ल हुन्छ।
ल आज अब सिस्टम गर्नै पर्छ कसैले।
ओएमजी, ल मैले चाहिँ केटाहरूलाई पछाडि लिक बनाइदिएँ ढ्याङ्ग लाएर। आम्मामा, यस्तो बाटो 180 किलोमिटर त बिहान 6 बजी हिँड्नु पर्दो रहेछ यार। हामी 10 बजीतिर हिँड्यौँ, 10-11 बजीतिर। अझै 1-2 घन्टा अगाडि हिँड्नु पर्दो रहेछ, फिल भइरहेछ अब चाहिँ मलाई।
उता झर्नै पर्छ।
उता झर्नु पर्यो हिरोलाई। ठिक छ ठिक छ, सक्दैन भने अब झरालेकै ठिक छ कि। कस्तो हार्ड भयो भनेपछि।
के
जाऊ जाउ न अगाडि अगाडि खिचाउनु।
छ र? इलाममा मेरो टायर फुट्यो हो।
यस्तो रहेछ है बाटो, हिलो हिलो भइसक्यो। 10 किलोमिटर पनि हिँडेको छैन हामी, कन्डिसन यस्तो छ। 220 चाहिँ कस्तो आत्या हो। Let's go. हिँड न। ओ वाटर फ्लो टायर चाहिँ सफा भयो, सही हो। कहाँ गयो केटाहरू? अब बोलेरो भयो त्यो, हाम्रो एनएस एफजेड भयो, फरक छ नि त। ल ल ल, अब यहाँ केटाहरूको चाहिँ त्यहाँ खोलासम्म पुगेर निस्किने डिसिसन भयो। अनि हामी चाहिँ खोलासम्म पुग्ने भनेर अब हिँड्न थाल्यो खोलामा। अनि अगाडिबाट हल्का अफरोड टाइपको गोरेटो गोरेटो बाटो रहेछ त्यहाँ खोलासम्म जाने। अब त्यहीँबाट लाग्नु पऱ्यो खोलातिर। तर पौडी त नखेले नि हुन्थ्यो, I'm not interested होइन, तर केटाहरूलाई चाहिँ खेल्ने भन्छन्।
आकाश
अब आज पनि यस्तै पाराले गइयो भने आज पनि राति नै पुगिन्छ। 2 दिनदेखि राति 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 भइरहेछ, टाइम वेस्ट गरेर धेरै घुमिन्छ क्या हामी।
एक ठाउँमा धेरै बसिन्छ। अब यहाँ पनि अब जाउँ न, चाँडो गर्नुपर्छ यहाँ चाहिँ। अब केटाहरू नुहाउने केटाहरू नुहाउँछन्, I'm not interested, मलाई छैन यस्तोमा नुहाउनु। बरु रिसोर्टहरूतिरको स्विमिङ पुलमा नुहाउनुलाई ठिक छ, तर यहाँ चाहिँ अब यही बाटो यहाँबाट चाहिँ अफरोड यो यस्तो बाटो गएर लिमिटेड पेट्रोल भएको बेला यस्तो छ बाटो यहाँ खोला जाने। तर ठिकै छ, अब केटाहरूको पनि चित्त बुझाइदिउँ। यो सायद ट्र्याक्टर हिँड्ने बाटो होला। कति भयो यहाँ गाडी नहिँडेको, एउटा छैन क्या, लिकै छैन गाडीको। ओहो, कता हो, कता घुमाउने हो?
घुमाउ। यो घर जाने बाटो होला नि। के हो?
हे भगवान्,
यही बाटो नि छ होला। कुन बाटो हो? यही होला।
घुमाउने नि हो।
फर्किनु नहोस् फेरि त्यहाँ गएर।
मलाई चाहिँ जति सक्यो त्यति चाँडो जाउँ भन्ने चाहना थियो, तर ठिकै छ, अब खोलासम्म जाउँ। बाटोको कन्डिसन चाहिँ यस्तो छ यार, आम्मामामामा,
20-25 किलोमिटर भएको छैन अझै।
भएन नि। हामी त्यहाँ पिच छोडेको, पिच छोड्दाखेरि 355 थियो, अहिले जम्मा 72 भयो कि। उफ, अब बाइक यहीँ फस्छ,
जान्दै जान्छ लिएर।
कहाँ जान्छ यार, पुरै दलदल छ। यो पुरै खेतको बाटो हो केटा हो, खेतको।
बिचबाट लैजानु मिल्छ?
जाउ त, हेल्प गरिदेऊ त। जाउ, गयो गयो विकास गयो, बिचै गयो बिचै। ए ए ए, एक्सिलेटर नबढाएर उचालिदेऊ, उचालिदेऊ। तिमीलाई चाहिँ त्यो लिगमा कसले हाल्नु भन्ने फेरि? म आएको लिग आउनु पर्दैन।
तिमी आयो आयो के नडराउ।
तिम्रो नि फस्यो। ओहो, ओह, अയ്या केटाहरू जसिन्छ, हाँसो लाग्छ। उफ मा कसम। ओ समाउला विकास विजय। ओए ओए बिस्तारै बढाएर न, कति जोडले बढाएर बिस्तारै। क्लच छोड न, क्लच क्लच क्लच। अशोक गयो उता। ए बा कसम। ए साथी लडिरहेछ, आफूलाई हाँसो लगाएर भयो भयो रिटर्न केटा। कहिले कोही नहिँडेको बाटो, कामै छैन के। आऊ अब तिमीहरू।
क्यामेरा अफ गर्नु।
अँ हुँदैन क्या, यो बाटो जाँदैन यार, यो बाटो जाँदै जाँदैन कि, यस्तो बाटो पनि जान्छ त। यहाँ बाइक हाल्यो भने अशोक तिम्रो बाइक पुरै यहीँ धसिन्छ के।
विश्वास गर, रिटर्न हो, रिटर्न हो। यो पुरै खेतको यस्तो पानीको बाटो कहाँ जान्छ त? मेरो बाइक हेर, मेरो बाइक र तिम्रो बाइक हेर कि एनएस एनएसै हो, मेरो केही पनि भएन। तिम्रो अनि धेरै बटार्ने होइन नि त, अनि क्लच मिलाउँदै चट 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 छोड्दै जाने हो नि त। अनि बटाएर पुरै क्लच छोडेर बटाएर बाइक दौडिन्छ त, यो स्पोर्ट टायर छ। अनि
कहाँबाट जाने चाहिँ
जाने अब फर्किने।
यार लास्टै
तिमीहरू विश्वास गर्दैनौ मेरो कुरा, अनि म के भनौँ त? एउटाले बटाएर साध्यै छैन एनएस। ल मैले पनि मेरो नि एनएस हो, ल खै केही हिलो भएन के, बिस्तारै बटार्ने हो नि त। खै त म निकालिदिन्छु। त्यसलाई हेर न, त्यसलाई हान न दुई चापट गएर। त्यस्तो बटार्ने होइन नि त यार। ल बटारेर बाइक निस्किन्छ सोच्छ त के, क्लच झ्याप झ्याप छोड्ने हो के, लिँदै छोड्दै लिँदै छोड्दै गरेपछि बाइक निस्किने हो के। के गर्छस् मङ्गले आफ्नै ढङ्गले हो। मैले के भने ढिलो छ अफरोड छ जाऊ भन्दाखेरि तिमीले बाटो देख्यो, मलाई त्यही सँग लागेको थियो कि यो धसिन्छ भन्ने, पुरै यस्तो खेतको बाटो आली आली जस्तो छ। ल अब जे भयो भयो, ल रमाइलो भयो, यादगार भयो, ल जाऊ अब। आइया केटाहरू झन् केही भएन यार, प्यान्ट स्यान्ट फोहोर भएन, अब बिस्तारै जानुपर्छ। ए मा कसम तिमीले धेरै बटाएर के, मेरो कहाँ त्यस्तो बटाएर म न्युट्रलमा छोडिदिन्छु एकछिन, इन्जिन ओभर हिट भयो, रेगुलेटर चल्नु एकछिन। एकचोटि हो र तिन चारचोटि हो, एकचोटिमा त हुन्छ पनि, तिन चारचोटि हो। ढल्के के ऊ भयो एक्लै भए, अनि लाइट लोड धेरै छ नि त, बाइक लड्क्यो। Anil sir let's go.
छापिदिउँ।
ए पर्दैन है, पर्दैन, ए पर्दैन है, जुत्ताभित्र पानी छिर्छ। ओए हामीले चाहिँ अलिकति एउटा अलिकति टाँसेर हेर्नु, अलिकति सर्ट ब्रेक लिएको थियौँ होइन, अनि त्यसपछि नयाँ बाइक एफजेड तिरतिर र तुरतुर हुन थालिसक्यो त्यहाँ लडाएर। अरू त्यस्तै अब केटाहरू गइरहेछ, हाम्रो बाइक पनि एकदम त्यो भाइब्रेसनले गर्दाखेरि अब हल्का भाइजरतिरबाट आवाजहरू आइरहेको छ। अब जे भयो भने पुग्नै पऱ्यो, अब पुगेर अब फर्केर अनि मेन्टेन गरेर अनि ब्याक टु काठमाडौँ। अझै हामी हाम्रो डेस्टिनेसन फिक्स डेस्टिनेसनमा त पुगेकै छैन। यो बाटो चाहिँ पुरै अफरोड छैन रे होइन, हामीले त्यहाँ एकजना दाइलाई सोधेको थियो कि, अनि त्यो दाइले चाहिँ एउटा के ठाउँ भन्यो नि त, के खोला समथिङ के छ त्यहाँसम्म चाहिँ अफरोड छ, त्यसपछि चाहिँ अफरोड छैन भन्दै हुनुहुन्थ्यो। अरू त त्यस्तै हो। एमजी बरु यो सुमोमा चढेर गएको भए नि हुने रहेछ जस्तो फिल भइरहेछ क्या हो।
हामीभन्दा छिटो त यो पुग्छ पक्का हो।
सुमो पुगिहाल्छ नि यस्तो बाटोमा यार, सुमो नन स्टप हिँड्छ हाला यार हिलो बाटो यार।
हाल्ने हो।
त्यो छेउछेउबाट गयो भने झन् चिप्लिन्छ र। हामीले दुई तिनवटा मिस्टेक गरेको, एक्स्ट्रा पेडल बोक्नु पर्ने अनि एउटा पाइप बोक्नु पर्ने, अब त्यो चाहिँ अब एकदम ठुलो मिस्टेक भयो।
पाइप चाहिँ कहाँबाट?
यहीँबाट जान्छ यो। गाइस है, म चाहिँ तपाईँहरूलाई इलामको बाटो एकदम पिच छ अरे, तपाईँलाई चाहिँ म सजेस्ट चाहिँ इलामकै बाटो जानलाई सजेस्ट गर्छु। अब त्यो चाहिँ हामीले फर्किँदाखेरि एक्सप्लोर गर्छौँ होइन। ओ भाँच्यो?
यति गर्ने त भाँचिन्छ।
ए नतर्छ यार, भाँच्यो भने त तनाव हुन्छ त त्यो, त्यस्तो फेरि देखिन्न के।
Meanwhile.
गाई चाहिँ अहिले बाटोमा हामी चाहिँ अफ रोडमै आउँदाखेरि जुन पछाडिपट्टि मैले ब्याग बाँधेको थिएँ त्यो यो चाहिँ यहीँबाट भाँचियो है। अनि भाँचिएको थिएन, यति जति मात्रै बाँकी थियो। अनि यति बाँकी थियो, यो बाटोमा खसाल्नुभन्दा मैले नै अलिकति निकालिदिएँ। अनि यहाँबाट अनि टेप हानिदिएँ, यो चाहिँ कपडाहरू नच्यातियोस् बस्दाखेरि भनेर टेप हानिदिएँ। अनि अर्को यहाँको पनि लक त्यसले चाहिँ प्रेस, यसमा प्रेस गर्न थालेँ कि, अनि लाइटहरू केही नहोस् भनेर त्यसलाई निकालिदिएँ। अब यसलाई बिचमा राख्छौँ। अगाडि एउटा फिदिम भन्ने एउटा बजार आउँछ अरे, अनि पक्कै पनि त्यहाँ वेल्डिङ गर्ने ठाउँ त होला। अनि त्यहाँ वेल्ड गरेर हामी त्यहाँबाट फेरि अगाडि बढ्छौँ है त गाइस।
मोला नि ल्याऊ के, मोला मोला नि ल्याऊ, मोला नि ल्याऊ के। तिमीले खाएको खाएको, तिमीले खाएको।
ल यहाँ चाहिँ म्याप देखाएको रहेछ, फिदिम यता जाने, तेह्रथुम उता जाने, ताप्लेजुङ उता जाने।
हामी फिल्म गर्नु
भनेपछि हामी फिदिम जाने हो अहिले, धरान जाने। हामी धरान जानेबाट आएको छौँ माथि फिदिम, फिदिमबाट यता गयो भने अझै अगाडि गएर एउटा बाटो छुट्दो रहेछ, त्यहाँबाट ताप्लेजुङ। ओके, फिदिम जाने यता, हामी फिदिम गयौँ। केटाहरू फिदिमै गएको छ, स्योर हो। पिरियड अफ टाइम होइन, आफ्टर राइडिङ सो हार्ड बल्ल पिच बाटो भेटियो है। आहा भन्ने भयो। 80-90 किलोमिटर अफ रोड चलाएपछि बल्ल पिच बाटो, त्यही पनि जे भए पनि पिच त पिचै हो यार। ए यहीँ छ नि त केटाहरू त, यहीँ बसेर फोन गरेँ, यहीँ छौ त तिमीहरू त, यत्नै घुम्टिया फोन गरेँ।
हामी त केटा।
कता हो, कता हो फिदिम? यता हो कि यता? ल let's go then, गइहालौँ गइहालौँ।
कति किलोमिटर?
यत्नै थियौँ यार,
कति किलोमिटर विजय? कति किलोमिटर जानु? कति किलोमिटर?
यहाँबाट त्यो 15-16 किलोमिटर हो कि। एसोक बजार यहाँबाट 20 किलोमिटर, एसोक बजार हुँदै जाने हो कि। एसोक
9 किलोमिटर हिँड्दैन केटा, 9 किलोमिटर।
कति? ल let's go यता, आऊ यता, ओइ त्यो ज्याकेट ताने। ल दाइ पेट्रोल पम्प कता छ?
हजुर, पेट्रोल पम्प त माथि बजारमा मात्रै छ।
पेट्रोल पम्प
पेट्रोलै छैन अहिले सबै, काहीँ पनि छैन।
ला हो र?
सामदिनमा छ, सामदिन भनेको चाहिँ यो माथि घुम्ती हो कि
कति किलोमिटर?
उयो 2 किलोमिटर हो।
ए त्यहाँ चाहिँ पाउँछ भनेपछि यो रोड जानु पऱ्यो हामीलाई।
त्यहाँ पनि बोतलको पाइन्छ कि 200 रुपियाँ लिटर भन्छ त।
ओहो,
यहाँ तल पाइन्न।
त्यो तलको पम्पमा पनि पम्पै बिग्रिएको रहेछ।
कमै बिग्रेको छ, त्यहाँ पनि पाएन भने एकैचोटि लाली खड्क भन्ने ठाउँ हो फेरि।
अनि ताप्लेजुङ जानलाई हामीले यो बाटो फर्किनुपर्छ कि कस्तो हो? हामी त ताप्लेजुङ
ए यही बाटो फर्किनुपर्छ।
यताबाट चाहिँ हिँड्नु अब फर्किनुपर्छ नि,
अनि पेट्रोल नभएर चाहिँ यता आएको।
फर्किनुपर्छ तपाईँहरू।
त्यस्तो सिट सिट सिट
हामी पेट्रोल खोज्न आएको क्या।
तपाईँहरूले यहाँ पेट्रोल नहाले फेरि यता त छैन नि बाटोमा,
सिट भयो नि त। त्यही त, मेन बजार गयो भने पाउला नि बरु, मेन बजारै जाउँ होइन, त्यता जाउँ भन्दा।
यहीँ माथि।
यताबाट चाहिँ छिटो हो नि त।
मेन बजार जान।
होइन मेन बजार भन्दा पनि उँधो जानु।
वेल्डिङ पनि गर्नु छ कि?
ए वेल्डिङ त उहीँ गर्छु त।
हो, वेल्डिङ चाहिँ गरौँ न। सिट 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 हो, यहीँ चिप्काइदियो ल।
ब्रेक चाहिँ धेरै नतताउनु ल, ब्रेक धेरै नतताइकन झर्नु क्या, बरु गियरको भरमा झर्नु क्या।
हजुर अँ हुन्छ, ल यहाँ चिप्काइदियो दाइ। ल है त, ल दाइ एकदम धन्यवाद है त, गरिदिनु
ल त,
ल सबैजना राम्रोसँगले जानुहोस् है।
ल है त दाइ।
ल दाइ, ल
ल हस् ल। दाइहरूले चाहिँ जे होस् हामीलाई बाटो एकदम बताइदिनु भयो। अनि पेट्रोलको चाहिँ टेन्सन लिनु परेन हामीले, पेट्रोल चाहिँ उता पारिपट्टि पाउँछ अरे, त्यहाँ दाइले चाहिँ पाउँदैन भन्दै थियो। पारिपट्टि पनि एउटा पेट्रोल पम्प छ अरे, माथि पनि पेट्रोल पम्प छ अरे। अनि अब त्यहाँ जान्छौँ हामी। अनि मेन कुरा पहिला चाहिँ हाम्रो फर्स्ट भने चाहिँ
ल ल।
हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ अब पहिला वेल्डिङ गर्ने, अनि त्यसपछि पेट्रोल हाल्ने, खाजा खाने, then अब यहाँदेखि ताप्लेजुङसम्म चाहिँ पुरै पिच छ अरे, सो नथिङ टु वरी। हामी 2 घन्टा पुग्छौँ केटा हो। ल यहाँ दाइले चाहिँ वेल्डिङ गरिदिन्छु भन्नुभएको छ होइन। अनि झोला चाहिँ सायद खोल्नुपर्छ होला, यस्तो रहेछ। अब यो झोला खोलेर यहाँनिर चाहिँ वेल्डिङ, यो हाम्रो यहाँबाट जोइन्टैबाट भाँच्छ क्या, दुइटैको दुइटै एनएसको यो जोइन्टबाट भाँचेको छ। अब let's see होइन, वेल्ड गरेपछि अनि कस्तो हुन्छ त्यो हेरौँ है त। सब नटहरू कसायो अनि टिभीएस सोरुममा लगेर बाइकको अगाडिको सब टोटल नटहरू लुज भएको रहेछ त्यो 80-90 किलोमिटर अफ रोडले गर्दाखेरि। अनि त्यो सबै नटहरू कसायो, यतापट्टिको त नटै रहेन रहेछ एकजना भन्छु अर्को वाइट एनएसको। अनि सो सब कामहरू सकेर अब यहाँबाट हामी चाहिँ अगाडि बढ्यौँ। अनि अगाडि एउटा पेट्रोल पम्प छ, let's see if त्यहाँ पेट्रोल छ भने चाहिँ will go further होइन, अनि त्यहाँ पनि पेट्रोल छैन भने चाहिँ will stay here for today. अनि भोलि चाहिँ कतैबाट पेट्रोल म्यानेज गरेर टुमारो मर्निङ हामी चाहिँ यहाँबाट बल्ल पाथिभरा ताप्लेजुङको लागि निस्किन्छौँ। बट त्यस्तो नहोस्, सकेसम्म आज नै त्यहाँ पेट्रोल भेटियोस् होइन, अरू त उपाय नै छैन कि, कुनै उपाय नै छैन। अनि अँध्यारो अँध्यारो पनि भइसक्यो। अब यहाँबाट त्यही गुगल म्यापमा चाहिँ 3 आवर्स देखाइरहेछ ताप्लेजुङको बजार। अनि अहिले चाहिँ 6 बजेर त्यस्तै 10-15 मिनट गयो होला। अनि हामी चाहिँ let's see 8 बजीसम्म पुग्यो भने चाहिँ ग्रेट हुन्थ्यो, नत्र भने चाहिँ ओहो कस्तो हाइवेमा बाल्दै, नत्र भने चाहिँ 9 लास्ट कि 8 कि 9 लास्ट, त्योभन्दा डिले भयो भने चाहिँ काम छैन। सिट ह्यापन इन लाइफ भन्छ नि,
के छैन रे, थोरै पनि छैन है। तल्लोमा चेक गरौँ न एकपल्ट।
अरुण अघि भनेको थियो नि त्यहाँ माथितिर।
तल्लोमा होला कि, तल्लोमा एकपल्ट जाऊँ न, त्यहाँ बनाइरहेको ठाउँमा
यही बाटो त जान्छ नि।
हो।
अशोक अघि तिमी यही बाटो आएको होइन भनेपछि त्यहाँ त्यो तलको पेट्रोल पम्प ठ्याक्कै निस्किन्छ, निस्किन्छ निस्किन्छ। Let's go, जाउँ जाउँ जाउँ, त्यहाँ लास्ट हो,
त्यहाँ पाएन भने त्यहाँ
त्यहाँ पाएन भने बोतल। कहिले भोलि आउँछ दाइ पेट्रोल? भोलि आउँछ? कति बजी आउँछ भोलि? राति आउँछ? ए ल ठिक छ। भोलि बिहान कति बजी खुल्छ? रातभरि खुलै हो? हजुर हजुर, यो पेन्ट ए 24 घन्टा खुला है? ओके ल ल ल ल जाउँ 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 जाउँ।
ल
त्यहाँ त कि अगाडि जाऊ।
अनि म निस्किनु परेन यहाँबाट, 24 घन्टै खुला हुन्छ अरे। अनि त्यसपछि उफ सेट यार, अब त्यो तलको पम्प हो, तलको पम्प अघि चाहिँ हामी आउँदाखेरि बनाइरहेको थियो, अहिले होपफुल्ली बनेर होइन कमसेकम 3वटा बाइकको ट्याङ्क फुल मात्रै होस् के, त्यति हो के, अरू भन्नु केही पनि छैन। यहाँ तलको पम्प चाहिँ अझै बनाएको छैन। पेट्रोल छ कि नै दाइ? पेट्रोल चाहिँ छ अरे गाइज होइन, तर यो बनाउँदैछ अरे, अब अघि पनि बनाउँदै हुनुहुन्थ्यो, एकछिन वेट गर्नुपर्ने भयो। अब
पेट्रोल छ अरे, यो बनाउँदै
5-10 मिनटमा बन्छ।
बस्नु।
ओके त्यसो भए वेट गरौँ, 5-10 मिनटमा बन्छ अरे गाइज होइन। Let's see, 5-10 minute wait गर्नु पऱ्यो अब होइन। अब सबै तिनटै बाइकको फुल गर्ने, अनि तिनटै बाइकलाई फुल गरेर यहाँबाट अगाडि बढ्नुपर्छ। होपफुल्ली पेट्रोल पायो। उसकोमा कति जाँदो रहेछ हेरौँ है त। उसको नि एक डन्डी, मेरो नि एक डन्डी, 1000। त्यही मैले गेस गरे अनुसार 1400को पेट्रोल जान्छ कि, किनकि हिजोदेखि 1300को गइरहेछ, आज अलि धेरै खर्च भएको छ। 14 ए कट्यो 1400 त, 1500 1600को गयो ल ल 1582, 1600 ठ्याक्कै ल।
कन्टिन्यू हाल्दा हुन्छ,
हजुर अँ अँ हुन्छ, कन्टिन्यू हाल।
हाल्दा हुन्छ, हिसाब निकाल्दा भयो।
अँ अँ अब 1600बाट स्टार्ट भएको छ मेरो। उसकोमा चाहिँ 9 लिटर गयो होइन, 9 9.5 लिटर। अब मेरोमा कति जान्छ हेरौँ है त। 1600 भने चाहिँ मेरो 3200 पुग्नु पऱ्यो, अनि बराबर हुन्छ। 24 2500 28 30 200को त जान्छ। 3200 भन्दा पनि धेरै गयो मेरोमा त। भयो त। ओम नमः शिवाय, ओम नमः शिवाय।
आधा लिटर धेरै खायो कि यसले?
यसले लगभग आधा लिटर धेरै गयो यसमा। 32 भनेपछि 800 र 500 1300, 1300को पेट्रोल गयो उसकोमा। हाम्रो 1600को, उसको 1300को।
भनेपछि 6.5 लिटर जम्मा।
1 2 3 4 5। कसकोमा
आज कडा दियो।
6.5
तिम्रो 18.5 थियो अनि भयो क्या केटा? 18.5 लिटर थियो। उता हेर 25 लिटर गयो।
हो भनेपछि 6 लिटर। हाम्रोमा त धेरै, हाम्रो त पुरै ट्याङ्की नै खाली भयो। हाम्रो लगभग 230 40 हिँड्यो, उसको 240 40 हिँड्दा 6 लिटर होइन। भेजाक माइलेज दियो यार यो बाइकले यार।
म बसेँ ल। दियो पैसा
दिइसक्यो। ग्लोभ्स खै
ल कसले राख
निस्क त तिमी।
किन? ए ल निस्क्यो। अब त आनन्दले जान्छ।
ठ्याक्क 4500को पेट्रोल पायो गाइस। अब यहाँबाट चाहिँ हामी कन्टिन्यू राइड गर्छौँ। उसकोमा 6 लिटरले लगभग 230 किलोमिटर हाँक्न मिल्यो।
पैसा दिनु
छैन छैन। यता यता सिधै है। बाटो कस्तो छ सर?
बाटो एकदम पिचै हो माथिसम्म राम्रो।
माथिसम्मै पिच है। हामी 2 घन्टामा पुग्छ होला,
2 घन्टामा त अलिक 2.5 घन्टा।
2.5 घन्टामा पुग्छ। हस् है त सर, ल 2.5 घन्टामा पुग्छ भन्नुहुन्छ सरले। यो बाटो रहेछ, अघि त्यो बाटो आएको, अहिले यो बाटो। अनि ओके ठिक छ। अब नाइटको भ्यू चाहिँ कस्तो देखिरहेको छ I don't know है। अब चाहिँ हामी कन्टिन्यू जान्छौँ। अनि रोडको कन्डिसन यहाँ त ठिकै छ। अब अरू त्यो ट्रकवाला दाइले भन्नुअनुसार चाहिँ एकदम खाल्टै खाल्टो छ बिचमा, अनि त्यो चाहिँ हेर्दै जानु भन्नुभएको थियो। अनि हामी चाहिँ लाइक एभरेज स्पिड चाहिँ 60 70 80 भन्दा बढी चाहिँ स्पिड नजाने है। अनि लाइक हामी 70 किलोमिटर पर हावर हिँडे पनि हामी लाइक 1 घन्टा 1.5 घन्टामा मजाले पुग्छ क्या, 1 1.5 2 घन्टामा मजाले पुग्छ। किनकि 80 किलोमिटर मात्रै हो। 70 किलोमिटर पर आवरको स्पिडले हिँडे पनि हामीलाई 2 घन्टा जतिमा त मजाले पुग्छ। ल ताप्लेजुङको यात्रा आज पनि रात पर्यो, हिजो पनि रात परेको थियो, अस्ति पनि रात परेको थियो। प्लान बनाउँदाखेरि 6 बजेभन्दा उता यात्रा नगर्ने, अहिले चाहिँ यस्तै हो। The boys अलिकति सेफ ठाउँमा रोकौँ कि, यहाँ त बहुत जङ्गल छ कि होइन, सेफ ठाउँमा रोक्नुपर्छ केटा। अलिक एकजना एउटा घर आओस् त्यहाँ रोक्छु कि म, मलाई पनि थाहा छ कि पानी परिरहेको छ भने। आउँछ आउँछ, एउटा न एउटा त आउँछ यार। ऊ त्यहाँ छ नि त, ऊ यहाँ छ नि त, गइगयो त। ओहो सेट गाइज, धेरै नै ठुलो पानी पऱ्यो होइन। अनि I think we are in now in trouble. ओइ लाइट बाला त, मेरो मोबाइलको लक दुईचोटि टक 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 थिच्छ, लाइट बल्छ। सेट यार, एकदमै ठुलो पानी पऱ्यो होइन। अनि हामी चाहिँ यसरी ओतेर बस्नु परेको छ। अनि अब let's see होइन, अब कति टाइममा पुगिन्छ भनेर त अन्दाजै छैन। जे होस् यसरी बस्नु परिरहेछ, एकदमै ठुलो पानी परिरहेछ।
चाहिँ अहिले चाहिँ हामी यो गोबीटार भन्ने ठाउँमा आएको छौँ। अनि हामीलाई चाहिँ त्यहाँ पाँचथरको सदरमुकामबाट यहाँ हामी 30-35 किलोमिटर मात्रै आउन सक्यौँ। अनि बिचमा चाहिँ एकदम हेभी रेन भयो, बाटो पनि साँघुरो साँघुरो रहेछ। त्यसपछि अर्को कुरा भनेको हामी पहिले नै हामीलाई डिले भइसकेको थियो। आजको दिनै त्यस्तै बिचिल्लो भइरहेछ। लाइक अब पहिल्यैदेखि नै डिले डिले, हाम्रो अफ रोडले नै धेरै टाइम खाइदियो। त्यसपछि हाम्रो बाइक मेन्टेन गर्दाखेरि टाइम खायो, एउटा कुरा पेट्रोल नपाएर टाइम खायो है। आज टाइम म्यानेज गर्न एकदमै गाह्रो भयो र आज हामीले बिच बाटोमै बास बस्नु पर्यो। मेन कुरा रेनले गर्दाखेरि, पानी नपरेको अझै पनि टाइम थियो हामीसँग। हामी अब यहाँबाट जम्मा 45देखि लिएर 50 kilometer away from our destination होइन। डेस्टिनेसन भन्दा नि ताप्लेजुङको सदरमुकामबाट चाहिँ हामी 50 किलोमिटर, लगभग 50 किलोमिटर टाढा छौँ। अनि सो 50 किलोमिटर हामी मजाले एक घन्टामा त लाइक कभर गर्न सक्थ्यौँ। बट के गर्नु, अनफर्चुनेटली एकदम हेभी रेन भइदियो। अनि हेभी रेन चाहिँ भयो कि प्लस हेभी रेनमा यति चिसो पानी कि, यति चिसो पानी कि जस्ट you can imagine क्या, बब्बाल चिसो थियो पानी होइन। अनि अब राइड गर्न सक्ने पोसिबलै थिएन। So we stay here. अब हाम्रो टाइम पनि वेस्ट भएको थियो, मनी पनि वेस्ट भयो, सबै कुरा वेस्ट है, वेस्ट वेस्ट है।
यो त निबो त निबो।
अब यस्तै छ। अनि डे वानको पनि भ्लग हेरिदिनु, डे टूको पनि भ्लग हेरिदिनु। आज चाहिँ डे 3, अब भोलि डे 4 कन्टिन्यू हुनेछ। सो गाइज, भ्लगहरू आउँदैछ, कस्तो लागिरहेछ, के लागिरहेछ, राम्रो छ भने राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो भनिदिनु। तपाईँहरूको सजेसन लिएर नै म बेटर हुँदै जाने हो। So keep loving, keep supporting. अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, त्यो म भन्दैन है त्यस्तो धेरै। अनि so see you guys tomorrow.
भनेपछि भन्दै।